दानियल, यो टप पोस्टमा।
गोर्खा जनमुक्ति मोर्चाले सुरुदेखि नै पार्टीको विकासमा, पार्टीको हितमा अनि जनताको सुविधालाई ध्यानमा राखेर काम गर्दै आइरहेको कुरा यहाँहरूलाई सर्वविदित छ। र विशेष गरेर एक वर्षको अन्तरालमा जिटिएले धेरैभन्दा धेरै विकासको काम गर्न सकेको छ भनेदेखि जनता समक्ष पुगेर जनतालाई के कस्तो असुविधा भइरहेको छ, के कस्ता कार्यहरू गर्नुपर्ने, यो दिशामा पनि जिटिएका सम्माननीय अध्यक्ष विनय तामाङज्यू अनि उपाध्यक्ष अनित थापाज्यूको पहलमा अनि कालेबुङमा हेर्ने हो भने हाम्रा कालेबुङका बिओए सदस्य सञ्चवीर सुब्बाज्यूको पहलमा धेरै कार्यहरू भइरहेको छ। र यो एउटा नव वर्षको सुखद उपलक्ष्यमा हामीले सबैलाई जनता समक्ष एउटा शुभकामना सन्देश पनि पुर्याउने एउटा सोच राखेर जिटिएका अध्यक्ष अनि उपाध्यक्षद्वारा यो जारी गरिएको उहाँहरूको शुभकामना सन्देश विभिन्न स्थानमा लगाउने, प्रचार गर्ने काम पनि गरिरहेका छौँ भनेदेखि एउटा नयाँ सोच र नयाँ विचार लिएर जुन काम भइरहेको छ यसको प्रचार प्रसार गर्ने, जनता समक्ष पुर्याउने क्रममा आज 35 नम्बर समष्टिमा आज यो एउटा अभियान हामीले नगरपालिका परिसरमा लगायौँ अनि यहाँ टाउन हल परिसरमा पनि हामीले लगायौँ। यसमा हाम्रो 35 नम्बर समष्टिका अध्यक्ष श्रद्धेय दाजु शेखर म्याकडोनल्ड, हाम्रो साङ्गठनिक सचिव हाम्रो विनय घिसिङज्यू लगायत हाम्रो सरहरू सबै हाम्रो टिम इन्टायर 35 नम्बर समष्टिको एउटा टिम हामी बसेर भेला भएर हामीले एउटा यो प्रचार अभियानलाई हामीले आजदेखि एउटा आरम्भ गरेका छौँ भनेदेखि यसको साथसाथै चिन्तन सभा मार्फत हामीले जुन कुरा पाएका छौँ त्यो पनि हामीले समष्टि स्तरमा 35 नम्बर समष्टिमा पुर्याउने, चिन्तन सभा 35 नम्बर समष्टिमा समष्टि स्तरको पनि आयोजना गर्ने, जनजागरण कार्यक्रम पनि आयोजना गर्ने विषय पनि हाम्रो समष्टि संयोजकसँग अगाडि नै हामी बसेर सरसल्लाह गरेर एउटा कार्यक्रम हामीले तय गरिसकेका छौँ।